नमस्कार छ सम्पूर्णमा, म दानु गुरुङ आज पनि यहाँहरूको माझमा मादल लिएर उपस्थित भइसकेका छौँ। गुरुङ मगर कपाल च्यानल हेरेर साथ दिनुहुने यहाँ सम्पूर्णप्रति हार्दिक सम्मान, फेरि पनि नमस्कार टक्राउन चाहन्छु। आज भने हामी स्पेसली रूपमा चाहिँ रिता अधिकारीज्यूको अनुरोधमा चाहिँ यो भिडियो बनाउन लागिरहेछौँ। यो भिडियो चाहिँ जो जसले अलिअलि मादल सिक्नु भएको छ, जान्नु भएको छ या कति पनि जान्नु भएको छैन भने पनि यहाँहरूले यो भिडियो चाहिँ हेर्ने अत्यन्तै जरुरी छ। यहाँहरूले यो भिडियो हेर्नुभयो भने चाहिँ सम्भव छ यहाँहरूले यो मादल बजाउन जान्नुहुन्छ, सक्नुहुन्छ भन्ने एकदम आशावादी छु म चाहिँ भन्दै आजको भिडियो यहाँहरूको लागि सुरु गर्छु। म यो भिडियोमा चाहिँ यहाँहरूलाई झ्याउरे तालमा चाहिँ बजाउन सिकाउन गइरहेका छौँ। झ्याउरे खेम्टा जे भने पनि होइन, अलि फास्ट भयो भने झ्याउरे, यसलाई छोटो अलि स्लो गऱ्यो भने चाहिँ यसलाई अलिकता खेम्टा भन्ने यो चलन छ। यतिखेर चाहिँ मैले बिस्तारै यहाँहरूलाई बुझाउने कोसिस गर्नेछु। यो मादलको बेस भाग यानि कि यो ठुलो भाग, यो मादलको सानो भाग, यो कालो मादल चाहिँ यो सानो भागपट्टि फर्काएर राखेको छ। यो रातो मादल चाहिँ मैले ठुलो भागपट्टि चाहिँ बजाउने गरेर फर्काएको छु है त। यो बेस, यो ठुलो, यो ट्रेबल, यो सानो भाग है त। सानो भागलाई ट्रेबल, ठुलो भागलाई बेस भनिन्छ है त। यो बजाउने बेलामा चाहिँ जहिले पनि यो बेस बजाउँदै हुनुहुन्छ भने यसरी ट्याक्क बजाउँदा एउटा यस्तै राख्नु होला होइन, देखिरहनु भएको छ यहाँहरूले, यस्तो राख्नु होला। यो चाहिँ ठ्याक्क थोरै चाहिँ यहाँ ग्याप हुने गरेर राख्ने अनि ठ्याक्क उचालेर ड्याङ्ग हान्ने। ड्याङ्ग हान्दाखेरि हामीले यसरी यसरी राख्नुभयो भने यो बज्दैन, यस्तो छ्याप छ्याप मात्रै आउँछ होइन। अनि हल्का उठाएर यो जुन यो औँलाको टुप्पाले चाहिँ योलाई अलि नछुने गरेर ड्याङ्ग हान्ने, तर यो हात चाहिँ यस्तो दोहोरो नगर्ने कि हल्का लुलो लुलो टाइपको, तर लुलो पनि साह्रो लुलो गर्ने होइन, ठिक्क लुलो गरेर नर्मल राख्ने होइन। नर्मल राखेर यसरी हल्का उच्च उच्च टाइपले यो खरीभन्दा खरी नछोइकन हल्का उच्च राख्ने। हाम्रो यो जुन गाँठाको भागले चाहिँ हाम्रो हातको यो ठ्याक्क खुम्चिने भाग होइन, यो खुम्चिने भागले ठ्याक्क यो डिलमा, यो खरीभन्दा बाहिरको डिलमा बाहिरबाट जुन छोपिएको छाला छ हो त्यहाँमा राखेर यसरी ड्याङ्ग हान्नु होला, यसरी ड्याङ्ग हान्ने है। अनि ट्रेबलपट्टिको चाहिँ ठ्याक्क यसरी छुट्याउनु होला, यो तिनवटा औँठा छुट्टै, यो एउटा औँठा छुट्टै राख्नु होला। अनि त्यसपछि सेम यताको जस्तै अनि यो औँठा चाहिँ छुट्याउने तर यताको जस्तै सेम बजाउने चाहिँ यो गाँठाको भागले ठ्याक्क यो बाहिरबाट छोपेको छालाको भागमा यो डिलमा ठ्याक्क राख्ने, हल्का उच्च राख्ने, नर्मल राख्ने, औँलालाई नर्मल राखेर ठ्याक्क हान्ने। यसरी खरी चाहिँ छोयो भने यस्तो आउँछ। यदि तपाईँले यो खरी छोइदिनु भयो भने यस्तो आउँछ। यदि खरी छोड्नु भएन होइन, हल्का हल्का माथि राखेर यसरी हान्नुभयो भने ट्याङ्ग आउँछ है। अनि त्यहाँ त खत गर्ने बेलामा खत कहिले खत फत होइन ताक समथिङ के भन्छ होइन, खतै भनौँ, गर्ने बेला यो टुप्पाको भागले पनि खरी छुने, यो खत गर्दाखेरि चाहिँ टुप्पाको भागले खरी छुने है त, यसरी छुने, छोएर हान्ने, यो चाहिँ छुने होइन। यो पनि धेरै यसरी छिराउँदा अलि यहाँ माइक राखेको हुन्छ होइन, माइकमा बजाउँदाखेरि त माइक राखेको हुन्छ, यसरी छिराउँदा चाहिँ यो माइकमा अल्झिन सक्छ होइन, त्यस कारणले धेरै उता पनि नजाने, ठिक्क देख्नु भएको छ यहाँहरूले, यतिसम्म राख्ने गरेर ठ्याक्क छोपिदिने। अनि यो डिल चाहिँ यहाँ राख्ने होइन, यसको चाहिँ गाँठाभन्दा अलि अलि भित्रै छिराएर यसरी राख्ने है त, यस्तो टाइपको गर्ने। अब यहाँहरूलाई म बजाउन सिकाउँछु। यो चाहिँ कस्तै म यहाँहरूलाई खेम्टा ताल सिकाउँछु, घिन झ्याउरे खेम्टा होइन, घिनताङ खतदाङ, घन घिनताङ खत घिनताङ है त। घिन।
खत घिन ताङ, घिन ताङ खत घिन ताङ। हाम्रो रिताजीले चाहिँ एउटै ताल सिकाउनु भन्नुभएको थियो, त्यस कारण पनि उहाँको लागि चाहिँ स्पेसल्ली यो बनाउँदैछु है त मैले। घिन ताङ खत घिन ताङ यति मात्रै हान्ने है त। अब जस्तै यसलाई जोड्यो भने घिन ताङ खत घिन ताङ घिन ताङ खत घिन ताङ हुने भयो। घिन ताङ अहिले भनेको कुरा युज आयो नि त यो होइन। मैले यसरी घिन हान्ने, यहाँ यो गाँठाको भागले यहाँ चाहिँ छोएर यसो यो खुम्चिने भाग हुन्छ नि हाम्रो, यसो यो गाँठा हुन्छ यहाँभित्र होइन, यसले ठ्याक्क हान्ने घिन भयो, ताङ भयो होइन। यसको यो पनि गाँठाको भागले यहाँ डिलमा हान्ने टाङ हान्ने ताङ भयो, यो अगाडिकोले यसरी खरी नछोने, अनि त्यसपछि यो खत भयो होइन। खतमा चाहिँ खरीलाई यसरी छुने होइन, औँठाको टुप्पाले खरीलाई छुने, अनि त्यसपछि खत आउँछ होइन। सेम त्यही भयो नि त, घिन ताङ खत घिन ताङ घिन ताङ खत घिन घिन ताङ खत घिन ताङ घिन ताङ खत घिन ताङ, यसरी बजाउन सकियो। आउनुहोस् एकछिन यहाँ हामी सँगै बजाउँ है त। यहाँहरू पनि मादल लिएर सँगै बजाउनु होला। अनि जुन जुन कुरा मैले भने त्यो टिपोट गरेर राख्नुभयो भने, कपिया टिपेर राख्नुभयो भने पछि सम्झेर पनि बजाउन सकियो, नभए भिडियोलाई रि गरेर पनि हेर्नु होला होइन, रि गरेर हेर्नु होला। अलिक बुझ्नु भएन भने हेडफोन लगाएर पनि हेर्नु होला, दोहोऱ्याइतिर हेर्नु होला। अझै राम्रो बुझ्नु भएन भने कमेन्ट गरेर होइन यो यो कुरा चाहिँ बुझिएन भनेर लेखेर पठाउनु सक्नुहुन्छ भन्दै आउनुहोस् एकछिन बजाउँ है त। यो बजाएँ है त मैले। अनि त्यसपछि यसलाई अझै अलिकता थोरै एउटा उजो मात्रै थप्छु म होइन, अलिकता मिठास आउँछ है त। के थप्यो थाहा छ हजुरलाई? यो चाहिँ के थपिरहेको छु भने मैले घिन गर्ने बेला यो खत जोडिरहेको छु मैले। पहिला मैले घिन ताङ खत घिन ताङ खत घिन ताङ घिन ताङ खत घिन ताङ मात्रै गरेको, अहिले चाहिँ मैले घिन गर्दा पनि खत जोडेँ होइन। यी हेर्नु त, अघि घिन मात्रै बजायो, अहिले खत पनि जोड्यो। यो गऱ्यो भने राम्रो आउँछ, किनभने घिन बजाउँदाखेरि यो ट्रेबललाई छोपिदियो भने ट्रेबलको भाग बजिरहन पाउँदैन। नभए यताको घिन एउटै मादल बजाउँदा प्राय हामीले बेस बजायो भने ट्रेबल चाहिँ रन्किरहेको हुन्छ, ट्रेबल बजाउँदा बेस खुल्ला भयो भने रन्किरहेको हुन्छ, माइक राखेको हुन्छ होइन, माइकबाट त्यो आवाज चाहिँ बाहिर गइरहेको हुन्छ, त्यो नराम्रो सुन्न सक्छ। त्यस कारणले खत जोडिदिनु पऱ्यो होइन। राम्रो पनि आयो होइन, कति राम्रो आएको छ हेर्नु त। यत्तिकै यो छुट्टै आयो, घिन मात्रै आयो, राम्रो आयो नि यो होइन। योभन्दा यो बेटर हुन्छ। यसको चाहिँ घिन गरे बेला यसरी दुइटै बजाउने घिन, अनि त्यसपछि ताङ गरे बेला यो मादललाई छोइराख्ने, बेसलाई छोइराख्ने, टेबललाई ताङ गर्ने, खत गरे बेलामा यसरी खत भयो, दुइटैले खत गर्न पनि सकियो, दुइटैले यसरी दुइटै हातले यसरी खत गर्न पनि सकियो है त। यो हातले पनि यो हातले पनि दुइटैले यसरी खत गर्न सकियो। खत फेरि घिनताङ, घिनताङ गर्नेलाई घिनताङ, घिनताङ खत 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 घिनताङ, यसरी बजाउन सकियो यो बिट चाहिँ। यहाँलाई कस्तो लागिरहेछ मैले यो बजाएको चाहिँ होइन? आउनुहोस् अस्तिको कमेन्टको कुरा गरौँ। त्यो चाहिँ मैले बामरी गीतमा बजाइरहेको थिएँ, त्यस कारणले पनि बामरीमा सेम यही बिट लाग्ने भएको कारणले गर्दाखेरि यहाँले यही बिट खोज्नु भएको होला भन्ने सोचाइले मैले यो गीत चाहिँ थोरै गाउँदै यही बिट बजाउँछु है त। बामरी बामरी म भोलि गइहाल्छु बसेर मरी, हे बामरी बामरी म भोलि गइहाल्छु बसेर मरी, हे म भोलि गइहाल्छु बसेर मरी। यति बजाएँ मैले। रेगुलर एउटै बिट बजाउनु भनेर भन्नुभएको थियो होइन, त्यो बजाउन सिकाउनु भन्नुभएको थियो, त्यस कारणले मैले यो भिडियो बनाएको यहाँहरूको लागि। कस्तो लाग्यो आजको भिडियो? सम्भवतः यहाँहरूले मादल बजाउनु जान्नु भएको छैन, अहिलेसम्म बजाउनु भएको छैन भने पनि यहाँहरूले जान्नुभयो होला भन्ने अपेक्षा व्यक्त गर्दै आजको भिडियोबाट यहाँहरू माझबाट छुट्टिने अनुमति चाहन्छौँ। हजुरहरूलाई कुनै पनि गीतमा मादल बजाउने इच्छा छ, चाहना छ, बजाउन जान्नु भएको छैन, कसरी बजाउने होला भन्ने जिज्ञासा छ भने कमेन्ट बक्समा लेखेर पठाउनु होला। म यहाँहरूको चाहनालाई चाहिँ पुरा गर्ने कोसिस गर्नेछौँ भन्दै आफूलाई लागेको जस्ताको त्यस्तै कमेन्टहरू चाहिँ हाम्रो कमेन्ट बक्समा व्यक्त गर्न सक्नुहुन्छ भन्दै आजको यो भागबाट यहाँहरू माझबाट छुट्टिने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।